सबैजना नमस्कार। कृपया यो भिडियोलाई तपाईँहरूले सकेसम्म धेरै साथीहरूमा सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला र अन्तिमसम्म हेर्नुहोला। नेपालमा तपाईँहरूले सुन बढेको त सुनिरहनु भएको होला, अन्य दैनिक वस्तु, दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढेको त सुनिरहनु भएको होला। त्यसमा अब एउटा प्लस हुँदैछ, त्यो हो नुनको मूल्य। नुनको मूल्य अब बढ्छ। हामीले दैनिक युज गर्ने नुनको मूल्य अब बढ्छ। कसरी भन्नुहोला? अहिलेका उखाने प्रधानमन्त्री भन्छु म, उखाने प्रधानमन्त्रीको पुरानो पहिलाको मन्त्रीमण्डलका उद्योग आपूर्ति तथा वाणिज्य मन्त्री, उद्योग आपूर्ति तथा वाणिज्य मन्त्री समथिङ के मन्त्रालय छ हो, त्यसका मन्त्री मोतीलाल दुगडले यो साल्ट ट्रेडिङ कर्पोरेसनको सम्पूर्ण क्षेत्राधिकार चाहिँ खुम्च्याएर आफ्नो हातमा लिँदैछन्। अर्थात् दुगड ग्रुपले साल्ट ट्रेडिङको क्षेत्राधिकार अब खोज्दैछ। कसरी खोज्दैछ भन्दाखेरि अब विभिन्न प्रक्रियाहरू मिलाएर पुर्याएर त्यसको क्षेत्राधिकार, अब नुन चाहिँ सरकारी निकायले बेचेर हुँदैन, प्राइभेट सेक्टरले बेच्नुपर्छ भनेर प्राइभेट सेक्टरले नुन पनि बेच्न पाउने कानुन सम्भवतः पारित गरिसकेका छन्। अब प्राइभेट क्षेत्र लगेर के हुन्छ त भन्नु होला, बढ्छ त, कसरी बढ्छ त भन्नु होला। अहिलेसम्म तपाईँले खाँदै आएको नुनमा सरकारले ट्याक्स छुट दिएको छ, तपाईँलाई सरकारले त्यसमा राहत दिएको छ, त्यसमा सरकारको लगानी छ र सस्तो भएको छ। अब त्यो सम्पूर्ण ट्याक्स छुटदेखि लिएर कर छुटदेखि लिएर ढुवानी छुटदेखि लिएर तिनीहरू यो प्राइभेट सेक्टरलाई दिन पाउँदैन। नपाएपछि के हुन्छ भन्दा मूल्य वृद्धि गर्नु पऱ्यो। अनि तपाईँको नुनको मूल्य नबढेर अब के हुन्छ त? हो, यस अहिलेसम्म सबै सरकारी तपाईँको यो उद्योग कल कारखानाहरू सबै बेचेर भ्याए के, जस्तै तपाईँको बाँसबारी छाला तथा जुत्ता उद्योग खाए, निल्दिए, भिरकुटी कागज उद्योग पनि निल्दिए, अनि गोर्खाली टायर उद्योग पनि बेचेर निल्दिसके। अब निल्न बाँकी के थियो भन्दाखेरि साल्ट ट्रेडिङ बाँकी थियो, त्यो पनि अब बेचिदिए। अरू यस्तै यस्तै सरकार बनाउने यी उखानेहरूको पछाडि लाग्नुहुन्छ, झोले हुनुहुन्छ र त देशको विकास हुँदैन कि। हो, यस्ताको झोले हुनुभन्दा बरु आफ्नो विवेक लगाएर स्वतन्त्र भएर बाँच्न सिकौँ। यसका झोलेहरूको यिनीहरूको पछि लागेर होइन त, कोही बलात्कारी छन्, फ्ल्याटै लिएर तरुनी राख्ने, गर्लफ्रेन्ड राख्ने मन्त्रीहरू बेला बेला आएको छ नि त त्यो। त्यस्ताको पछि लागेर हुन्छ? जनता अब अलिकति जागरुक हुनुपर्छ कि, तिनीहरूलाई जहाँ भेट्यो त्यहीँ भाटे कारवाही गर्नुपर्छ, भाटा ठोक्नुपर्छ तिनीहरूलाई। अब बुझ्नु नि कुरा हो। त्यही भएर यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै समक्ष पुर्याउँ कि, किन भन्दाखेरि विरोध भनेको भाटा हानेर, ढुङ्गा हानेर, टायर बालेर मात्रै हुँदैन, सामाजिक सञ्जालबाट पनि गर्न सकिन्छ, शालीन तरिकाबाट पनि गर्न सकिन्छ। यो पनि एउटा के हो त भन्दाखेरि साल्ट ट्रेडिङलाई बेच्न हुन्न भन्ने विरोध नै हो है। अब तपाईँहरूको सहमत हुन्छ हुँदैन त्यो तपाईँको आफ्नो कुरो। हस् त, धन्यवाद।